Swastik Tower, Salugara, Siliguri. Children play area, rooftop garden, gazebo seating, yoga area, open gym, car parking, CCTV and generator लगायत सम्पूर्ण सुविधाहरू रहेको स्वस्तिक टावरमा 2 BHK flat 22,61,000 देखि सुरु। आजै सम्पर्क गर्नुहोस् स्वस्तिक टावर, सालुगढा, सिलिगुडी।
पश्चिम बङ्गाल राज्यमा भ्रष्टाचार बढेर गएको साथै मन्त्रीहरू समेत भ्रष्टाचारको आरोपमा जेल जानु थालेपछि राज्यमा सत्तारूढ तृणमूल कङ्ग्रेस पार्टीलाई सत्तामा बस्ने कुनै नैतिक अधिकार नभएको कारण सत्ता छोड्नु पर्ने दावी गर्दै भारतीय जनता पार्टीले आह्वान गरेको नवन्ना घेराउ गर्नको निम्ति नवन्ना चलो अभियान अन्तर्गत आज नवन्नामा पुलिस अनि बीजेपी नेता अनि कार्यकर्ताहरूमाझ उग्र भिडन्त भयो। पुलिसले बीजेपी कार्यकर्ताहरूलाई नवन्ना प्रवेशमाथि रोक्का लाउँदै विशाल ब्यारिकेड खडा गरेको थियो भने साथमा उनीहरूलाई रोक्न भारी सङ्ख्यामा पुलिस अनि अर्धसैनिक बल उतारेको थियो। भिडलाई रोक्नको निम्ति पुलिसले वाटर क्याननका साथै अश्रु ग्यास अनि लाठीचार्ज पनि प्रयोग गरेको थियो। अर्कोतिर विशाल सङ्ख्यामा बीजेपी कार्यकर्ताहरूले पुलिसीय अवरोधको डटेर सामना गरिरहेका थिए भने बीजेपी सांसद शुभेन्दु अधिकारी लगायत धेरै सङ्ख्यामा बीजेपी नेता अनि कार्यकर्ताहरूलाई पनि हिरासतमा लिएको थियो।
গতকাল আমরা রাত্রি 10টার সময় বেরিয়েছি ছাতনা স্টেশন থেকে, ঝাঁটিবাড়ি স্টেশন থেকে। তো পুরো ছাতনার প্রশাসন তৃণমূলের দল আসে পরিণত হয়েছে। ওরা ছাতনা আমার যে স্টেশন, ঝাঁটিবাড়ি স্টেশন আমাদের জুড়ে ঘেরাও করে রেখেছিল, আমাদের প্রত্যেক কর্মীকে আটকে রেখেছিল।
বিজেপি জিন্দাবাদ, জিন্দাবাদ, বিজেপি জিন্দাবাদ।
বিজেপির ঝান্ডা ধরো, পুলিশ ব্যারিকেড গুড়িয়ে চলো। এই মমতা ব্যানার্জি হায় হায়।
দূর থেকে নে, সব ছবি আসছে তো। হুম হুম। হ্যাঁ, এদিকে সরায়, এদিকে সরায়। হুম, ইট মারছে। ঠিক আছে, লাইভ ধরে আছিস তো?
उक्त नवन्ना घेराउ कार्यक्रममा यता दार्जिलिङबाट सांसद राजु विष्ट लगायत खरसाङका बीजेपी सांसद बीपी बजगाई साथै दार्जिलिङ जिल्ला समिति अध्यक्ष प्रोफेसर कल्याण देवान पनि उक्त नवन्ना धरना कार्यक्रममा भाग लिन पुगेका थिए। नवन्ना घेराउ कार्यक्रमलाई लिएर राज्यका विभिन्न जिल्लाहरूबाट भारी सङ्ख्यामा बीजेपी कार्यकर्ताहरू नवन्ना जानको निम्ति हिजो र आज रेलवे स्टेसन तथा बस पार्कहरूमा पुगेका थिए, तर उनीहरूलाई स्थानीय पुलिसले रोकेर हिरासतमा लिएको थियो। यसकारण धेरै सङ्ख्यामा बीजेपी कार्यकर्ताहरूले नवन्नाको घेराउ कार्यक्रममा भाग लिन सकेनन्। यही क्रममा यता भाजपा दार्जिलिङ जिल्ला कमिटीबाट पनि निकै सङ्ख्यामा बीजेपी नेतृत्व एवं कार्यकर्ताहरू नवन्नाको निम्ति हिजो सिलगढी झरेका थिए, तर उनीहरूलाई सिलगढी जङ्सनबाटै पक्राउ गरेको थियो भने राति 12 बजीतिर उनीहरूलाई छोडिएको थियो। अर्कोतिर हिजो नै सिलगढीमा सांसद राजु विष्टको कार्यालयमा कालेबुङ लगायत पहाडबाट धेरै सङ्ख्यामा मानिसहरू बीजेपी पार्टीमा सामेल भएका थिए। सामेल हुनेहरूमा कालेबुङका शहीद वरुण भुजेलका भाइ वीरेन भुजेल पनि सामेल छन्। कलकत्तामा बीजेपी कार्यकर्ताहरूलाई धरपकड गर्दै लाठीचार्ज गरी पक्राउ गरेको विषयमा प्रतिवाद जनाउँदै बीजेपीले अर्कोतिर खरसाङ लगायत पहाडका विभिन्न ठाउँहरूमा पोस्टरिङ पनि गर्यो। पोस्टरिङमा राज्यले प्रशासनको आडमा भ्रष्टाचार र सत्यलाई दबाउन सक्दैन भनी लाखेस गरिएको छ। अर्कोतिर सिलगढीमा हिजो पार्टी अध्यक्ष कल्याण देवानसँगै पक्राउ पर्ने जिल्ला सचिव उमेश राईले आज कालेबुङमा मिडियासित बोल्दै बङ्गालमा भ्रष्टाचार आफ्नो चरम सीमामा पुगिसकेको बताउँदै अब राज्यमा परिवर्तनलाई कुनै पनि फलामे साङ्लोले छेक्न सक्ने छैन भनी दावी गरे।
नमस्कार। र हिजो हामी राज्य समिति भाजपाको एउटा कार्यक्रम नवन्ना चलो अभियानमा हामी दार्जिलिङ जिल्ला समितिका कार्यकर्ताहरू गएका थियौँ र सिलगढीको जनसङ्घमा हामीलाई भित्र पस्न दिएन र बिना कारण हामीलाई पक्राउ गरेर प्रधाननगर थानामा बेलुका 12 बजी रातिसम्म राखिए र हामीलाई कुनै फोनहरू पनि चलाउन दिएनन्। र हामीलाई लाग्छ बङ्गालमा एकदमै अत्याचारको सीमा नाघिसकेको छ र बङ्गालमा कुनै प्रजातन्त्र छैन भन्ने कुरा हामीले बुझिसकेका छौँ। र बङ्गालमा अहिले घडी जुन किसिमको आगो दन्किरहेको छ, यसको कारण पुलिस प्रशासन लगाएर फलामको ब्यारिकेड लगाएर परिवर्तनलाई रोक्न सक्दैन भन्ने यो पनि एउटा सन्देश म दिन चाहन्छु। भ्रष्टाचारीमा लिप्त भएको सरकारले सरकार चलाउन सक्दैन र चाँडोभन्दा चाँडो अब टिएमसी सरकारले सरकार छोड्ने समय आएको छ र यसरी बारम्बार हामीमाथि अत्याचार भइरहेको छ र अत्याचारलाई हामी अन्त गर्नुको निम्ति हामीले कम्मर कसेका छौँ र भारतीय जनता पार्टी जहिले पनि हामी अघि बढ्नेछौँ। र हिजो हामीलाई डिटेन गर्नेमा कल्याण देवान प्रेसिडेन्ट जिल्ला समिति Bhajpa, Umesh Rai secretary, Gopal Chhetri district member, Harikrishna Sharma district member, Kumar Chhetri मण्डल अध्यक्ष, Chhiring Bhutia district vice youth president, vice president, DB Rai Chhatra Gurung र दार्जिलिङ, खरसाङ र सिलगढीका धेरै कार्यकर्ताहरूलाई पनि थिए र हामी घोर विरोध गर्छौँ प्रशासन र अनि बङ्गाल सरकार।